मीन राशि उनी महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त कार्तिकको महिना? सूर्यले आफ्नो पूर्व राशि कन्यालाई छोडेर परम नीच राशि अनि परम नीचत्व प्राप्ति गर्ने राशि अनि तुला राशि भोग विलास गर्ने राशिमा गएर बसेका छन्। अब के होला त, कस्तो फलहरू तपाईको जीवनमा प्राप्ति होला, यो तपाईको दौडिरहेको मनलाई कस्तो रूपमा परिणत गर्ने होला नि त अब सूर्यले, र तपाई कार्य गरिरहेका व्यक्तिलाई कार्यक्षेत्र कस्तो रहला त? यी सम्पूर्ण तमाम विषयवस्तुहरू तपाईको विद्या, राजनीतिक, शिक्षा, विद्या, यी हरेक क्षेत्रहरूमा के कस्तो रहनेछ त? देशभन्दा बाहिर भएका व्यक्ति, देशभित्रै भएका व्यक्ति, घरमा भएका व्यक्ति, घरभन्दा बाहिर भएका व्यक्ति, पढे लेखेका व्यक्ति अथवा पढाइ लेखाइ गरिरहेका व्यक्ति का लागि के कस्तो रहला त, शुभ रहला या अशुभ रहला, कुन क्षेत्रहरूमा कस्तो कस्तो सावधानी अपनाउनु पर्ने हो जुन मीन राशि भएका व्यक्तिहरूले। र मीन राशि भएका व्यक्तिलाई त यहाँ विविध प्रकारका तनावहरू झेलिरहेको समय पनि रहेको छ। यहाँ हरेक ठाउँहरूमा जे गर्दै हुनुहुन्छ त्यो सबै उल्टो बनिरहेको छ। तपाईले सुल्टो भनेर गर्नुभयो, तपाईको उल्टो बनिरहेको छ। तपाईले हेलो भन्नुभएको हो भने लोहे भन्ने जस्तो स्थिति बनिरहेको छ। यहाँ धेरै संकटको झाडझोडमा फसिरहेको व्यक्ति पनि तपाई रहनुहुन्छ अथवा माकुराको जालोभित्र फसिरहेको व्यक्तिको रूपमा पनि तपाई रहिरहनु भएको छ। विशेष गरेर तपाईलाई पीडा, बाधा, संघर्ष भन्ने जीवनहरूमा गराइरहेको छ। तपाईलाई उच्च कोटिको धन प्राप्ति गर्ने त शुभ योग बनिरहेको छ या तपाईलाई दण्ड दिने योगहरू बनिरहेको छ त के कस्तो रहला त तपाईको लागि हरेक क्षेत्रहरूमा शुभ या अशुभ? यो सम्पूर्ण विषयवस्तुहरू मीन राशि विशेष भएको कारणले गर्दा तपाईको पनि मीन राशि हो र तपाईले यो प्रस्तुति हेर्दै हुनुहुन्छ भने भिडियोलाई क्विट नगरेर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। जुन मीन राशि भएका व्यक्तिले र अब मीन राशि भएका व्यक्तिले यहाँ गोचरीय फल रहनेछ। आठौं भावमा गोचर गर्नेछन्। आठौं भावको सूर्यलाई, आठौं भाव भनेको मृत्युको भाव हो। मृत्युको भावमा आत्माको कुनै पनि फल अथवा तटस्थ रहने गर्दछ। आत्मालाई न कसैले बाँध्न सक्दछ, न कसैले हावाले उडाउन सक्दछ, न कुनै आगोले डढाउन सक्दछ भनेर भनिएको छ भने कुनै पनि फलहरू प्राप्ति हुन सक्दैन। तपाईको पहिलेको महिना जे जस्तो व्यतीत भएको थियो, जुन यो महिना पनि तपाईले सूर्यले भने केही गर्न सक्नेवाला छैनन् अथवा तपाईलाई पनि विशेष गरेर सफलता अझै पनि लम्किन सक्नुहुन्छ भन्ने कुरा यहाँ कमै मात्रामा रहेको छ। आठौं भाव भनेको भक्तिको भाव हो, आठौं भाव भनेको ज्ञानको भाव हो, आठौं भाव भनेको योगको भाव हो, आठौं भाव भनेको तपस्याको भाव हो। तपाईले जति भगवानका नाम गुणानुवादहरू गर्न सक्नुभयो, भगवानको नाम जति जप गर्न सक्नुभयो, त्यही नै तपाईको साधकको पूर्ण फल भनेको साधना गर्नु हो। मन्त्रहरूको जप गर्नु भने सबैभन्दा ठूलो शक्ति हो, सबैभन्दा ठूलो पावर हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र मीन राशि भएका व्यक्तिदेखि आठौं भावमा भने सूर्य बसेका छन्। आठौं भावको सूर्यले तपाईलाई चोटपटक लगाउन सक्दछ, केही तपाईका मान सम्मान क्षेत्रहरू नासिन सक्दछन्, पदहरू च्युत हुन सक्दछ, केही ठाउँहरू बर्खास्त पनि रहन सक्दछ। आत्मीयजन मित्रजनहरूबाट पनि सहयोगहरू प्राप्ति गर्नको लागि अलिकति कठिन रहेको छ। तपाईले जुन व्यक्तिलाई एउटा आश लिएर जानुहुन्छ नि, एउटा त्यो आश तपाईको पूर्णमा सफलतामा बदलिँदैन मित्र अनि महानुभावहरू। जुन कालपुरुषको अन्तिम राशि अनि मीन राशि भएका व्यक्तिलाई लग्नमा शनिको पनि प्रभाव, जुन शनिको मध्य 7.5 दशाबाट पनि गुल्झिरहेको छ। तपाईको छातीमा आएर जुन शनि ग्रह गएर बसेका छन्, मुटुका भल्भहरू पनि व्यक्तिहरूका चेन्ज हुन्छन् पनि भनेर भनिएको छ। यो शनिको जुन मध्य 7.5 दशाभित्र नै तपाईको केही अपरेसनहरू होला, केही दुर्घटना भएर तपाईको केही अङ्गभङ्गहरूका योगहरू बनिरहेका होलान्, कसैका त खुट्टा नै छैनन् होला, कसैका हात नै छैनन् होला, कसैका टुटेका होलान्। यी यस्ता प्रकारका योगहरू पनि तपाईको जीवनहरूमा घटित रहेका छन् अथवा घटित भइरहेका छन् जुन मीन राशि भएका व्यक्तिहरूलाई। र जुन बाह्रौं भावमा राहु छ, यसले तपाईलाई केही बन्धन योगहरू पनि बनाउन सक्दछ है। यदि आत्मसात, यदि नियमलाई पालना गर्नु भएन, नियमलाई भङ्ग गर्न खोज्नुभयो, कानुन आफ्नै हातमा लिने यदि प्रयास गर्नुभयो भने तपाई एउटा नराम्रोसँग आफै खनेको खाडलमा आफै चुर्लुम्म डुब्छ भने जस्तै गरेर तपाई एउटा नराम्रो ठाउँहरूमा पनि फस्न सक्नुहुन्छ है। जाल जेल लगाएर तपाईलाई फसाउन खोजिन्छ भन्ने कुराहरू पनि यहाँ स्पष्ट रूपमा देखिएको छ। राहु बाह्रौंमा, लग्नमा शनि, एउटा जेल योग बन्दछ, नियल योग बन्दछ भनेर पनि भनिएको छ। त्यसैले तपाई संयमित रहनुहोला, सजग रहनुहोला। जुन पदमा हुनुहुन्छ, जुन कार्य गरिरहनु भएको छ, त्यो कार्य कसरी गर्ने, के गर्ने भन्ने कुरा त्यो स्वयं तपाई आफैले बुझ्नुहोला भन्ने कुरा पनि यहाँ मैले तपाईलाई विशेष गरेर यहाँ प्रस्तुत गरेँ। र त्यस्तै गरेर मीन राशि भएका व्यक्तिहरूको चौथो अनि पाँचौं भावमा बृहस्पति शुभ रहेका छन्। बृहस्पतिले तपाईलाई अथाह सुख दिने गर्दछन्, बृहस्पतिले तपाईलाई विद्या दिने गर्दछन्।
बृहस्पतिले तपाईलाई देवताको कृपा प्राप्ति गरिरहने योगहरू पनि बन्दछन् र तपाईलाई पढाइ लेखाइ क्षेत्रहरू, सन्तान सुखहरू पनि तपाईको जीवनहरूमा रहन सक्दछ। कलाकारिता क्षेत्रहरू जो जति रहेका छन्, जो एउटा श्रृंगारिक क्षेत्रहरू जो जति रहेका छन्, जसले सजाउने चिजहरू, यी क्षेत्रहरूमा पनि तपाईलाई उन्नतै रहनेछ, नाफै रहनेछ, लाभै रहनेछ। बृहस्पति शुभ रहेका छन्, पढाइ लेखाइ एकदम राम्रो बनिरहनेछ र प्रेमहरूमा पनि तपाईले सफलता प्राप्ति गर्न सक्ने योग यहाँ बनिरहेको छ, जुन पाँचौं भावमा बृहस्पति। र तपाईको वैवाहिक सुखमा नबाँधिएका व्यक्तिहरूलाई वैवाहिक सुखहरू प्राप्ति गर्ने र वैवाहिक सुखमा बाँधिरहेका व्यक्तिहरूले सन्तान सुखहरू प्राप्ति गर्ने शुभ महिना पनि यो कार्तिकको महिनामा यहाँ रहेको छ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र छैटौं भावमा चन्द्रमा र केतु चोटपटक लाग्न सक्दछ है, चन्द्रमा र केतु। र एउटा कुनै पनि एउटा मनमा विषाद ठूलो घाउ पर्न सक्छ है, घाउ चोटहरू लाग्न सक्दछ, मनको चोट, मनमा घाउ लाग्न सक्दछ भनेको खिन्न रहन सक्छ। कुनै व्यक्तिहरूसँग झै झगडा भयो, त्यसको छाप के भयो त मनमा सदैव सधैँको लागि चिसो एउटा दाग लागे जस्तो खिल परिरहन्छ भन्ने कुरा पनि यहाँ रहेको छ। र सातौं भावमा शुक्र, प्रेममा सफलता तपाईलाई अत्यधिक प्राप्ति गर्नेछ। भोग विलासिता, काम वासना, इच्छा शक्तिहरू सदैव पूर्ण बनिरहनेछन्। आत्मीयता सम्बन्धहरू व्यक्तिहरूको बनिरहनेछ भने स्त्रीको कारणले गर्दा कार्य सफल बन्ने, स्त्रीलाई अगाडि लगाएर कार्य गरेको खण्डमा कार्यहरू सफल पनि बन्ने योगहरू यहाँ बनिरहेको छ। र आठौं भावमा सूर्यले तपाईलाई भने केही चोटपटकका योगहरू, मंगलले भने अझ अग्निबाट पनि अझै भइरहन्छ पनि भनेर भनिएको छ। र कुनै पनि जग्गा जमिन क्षेत्रहरू, नापी कार्यालयहरूसँग अध्ययन गरिरहेका, अमिनहरू पढिरहेका व्यक्ति, ओभरसियर पढिरहेका व्यक्तिहरू, टेक्निकल लाइनहरू जो जति रहेका छन्, प्राविधिक क्षेत्रहरू जो हो, कृषि प्राविधिक होस्, चाहे कुनै पनि कृषि प्राविधिक र त्यस्तै गरेर कुनै ओभरसियरहरू, कुनै पनि प्राविधिक क्षेत्रहरूसँग अध्ययन गरिरहेका व्यक्तिहरूका लागि पनि विशेष गरेर लाभ भने मंगलले दिनेछन् भने अन्य व्यक्तिहरूका लागि भने यन्त्र उपकरणहरूबाट जोगिनुहोला र तपाईको केही अशुभता पनि यहाँबाट रहन सक्दछ। र नवम भावमा मंगल ग्रह अनि बुध ग्रह बसेका छन्। मंगल ग्रह र अनि बुध ग्रह बस्नु भनेको मंगलले व्यक्तिहरूलाई ऊर्जाशील बनाउँछ, पावरफुल बनाउँदछ भने बुध ग्रहले व्यक्तिलाई बुद्धिजीवी बनाउँदछ। बुद्धिजीवी वर्गको रूपमा पनि रूपान्तरित गर्न सक्ने योगहरू विशेष गरेर यहाँ बनाउँदछ, जुन कालपुरुषको यो द्वादश राशि अनि मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि कार्तिकको महिनामा त्यति शुभ समय भने मीन राशि भएका व्यक्तिलाई यहाँ देखिँदैन है, सुखद समय रहेको छैन। सूर्यले आफ्नो आत्मबल, ऊर्जा र मान पद प्रतिष्ठाहरू त बढाउँदै जाला, तर शनिको दुष्प्रभाव भने तपाईमाथि रह्यो भने तपाईले प्राप्ति गरेको जुन सम्मान जुन छ नि त्यसलाई पनि जुन खोसिदिन पनि सक्दछ पनि भनेर भनिएको छ। शनिको बल सूर्यको भन्दा धेरै शक्तिशाली रहने गर्दछ। त्यसैले त भगवान पनि एउटा शनिबाट डराउनु भएको थियो। जब शनिको दशा, अन्तर्दशा, प्रत्यन्तर दशा व्यक्तिको जीवनमा रहन्छ भने नाना विविध प्रकारका मरेतुल्य कष्टहरू रहनु विशेष गरेर व्यक्तिहरूमा रहन्छ र कार्तिक महिनामा पनि यहाँ त्यस्तै रहेको छ। यहाँ अशुभता विशेष गरेर बढ्दै गएको र शुभतामा न्यूनता प्राप्ति भएको यो यहाँ विशेष गरेर यहाँ बनिरहेको छ मीन राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र शारीरिक कष्ट, हरेक क्षेत्रहरूमा धेरै परिश्रमहरू गर्ने, नतिजा भन्ने के त शून्यमा परिणत हुने योगहरू यहाँ बनिरहेको छ। त्यसैले मीन राशि भएका व्यक्तिहरूले पिपलमा गएर जलहरू चढाउने, सूर्यनारायणलाई ओम सूर्यनारायणाय नमः भनेर भन्ने र त्यस्तै गरेर शनिबारको दिन माछा मासुहरू कुनै पनि प्रकारका भोजन जुन ती सेवनहरू नगर्ने र नशालु चिजहरू जो जति रहेका छन् सम्भव हुन्छ भने त्यागिदिने, सकिँदैन भने लिमिट मात्रामा शनिबार बाहेक अन्य बारहरूमा गर्ने अथवा सेवन गर्ने र त्यो पनि यदि भएन भने शनिबारको दिनमा कुनै पनि फलामका वस्तुहरू, फलामका चिजहरू घरभित्र नभित्र्याउने, सूर्य उदय रहने बेलासम्म भने नभित्र्याउनु भने विशेष गरेर अशुभदायक रहन्छ पनि भनेर भनेको छ। त्यसैले मीन राशि भएका व्यक्ति विशेष गरेर सतर्क रहनु, सावधानी गर्नु र भगवान मृत्युञ्जयलाई र भगवान शिवजीलाई र देवीलाई यदि जति भज्न सक्नुभयो, नाम जपहरू गर्न सक्नुभयो, त्यति नै तपाईको जीवनहरूमा खुसी, त्यति नै तपाईको जीवनहरूमा आनन्द, त्यति नै तपाईको जीवनहरूमा प्रगति हुँदै अवश्यमेव जानेछ भन्दै आजको यो विशेष